पत्रकार मित्रहरूमा मेरो नमस्कार। म मञ्जना राई पास्टर जिल्लाबाट, जो म एउटा युनिफिकेसनको लागि त्यति टाढा पास्टरबाट आज म यहाँ उपस्थित भएको थिएँ। तर यहाँ उपस्थित भएर आज आइरहँदाखेरि जो माइतीघर मण्डलाको अगाडिपट्टि हामीले स्वस्फूर्त रूपमा आएर हामीले त्यहाँ जो हामीले स्वतन्त्रपूर्वक हामीले यो कार्यक्रम गरिरहँदाखेरि हामीले आज हाम्रै आँखा अगाडि हाम्रो साथीहरूले लछार पछार गरेर लगिएको छ। जो उहाँहरू नमान्दा नमान्दै राष्ट्रिय झन्डा भिरेको साथीहरूलाई अनि हातमा कार पक्रिरहेको साथीहरूलाई कार चेताइएको छ, जसले फिल्महरू पक्रिरहेको थियो त्यो चेताइएको छ। अनि जुन राष्ट्रिय झन्डाहरू खोसिएर आज उहाँहरूलाई लछार पछार अनि चेली जो चेलीहरू हुनुहुन्थ्यो उहाँहरूलाई यति थाहा थिएन होला, जो भाइटिकाको दिन एउटा चेली र माइती हामी खुट्टा ढोगेर एउटा चेलीले माइतीलाई हामी पुजिन्छ, तर त्यो पुज्दै गर्दाखेरि जसले वर्दी लगाएर आएको छ नि उहाँहरूले त्यो सडकमा आइरहँदाखेरि वर्दी लगाइराख्दाखेरि त्यो कुरा भुल्नु हुँदैन थियो कि चेलीमाथि त्यसरी उहाँले हात लगाउनु हुँदैन थियो। त्यसको लागि त चेली पनि थियो होला नि त, थियो कि थिएन? त्यहाँ चेली पनि पुलिसहरू थियो होला नि त। तर किन त्यहाँ पुलिस प्रशासनबाट जो माइतीहरू हुनुहुन्थ्यो उहाँले जहाँ त्यहीँ हात पछार गरेर लछार पछार गरेर आज हाम्रै आँखा अगाडि हाम्रो साथीहरूलाई उठाएर लगेको छ। आज पुलिस प्रशासनमा हाम्रै साथीहरू अहिले 50-60 जनाभन्दा बढी अहिलेसम्म उठाइरहेका छ। जहाँ सडकमा आएको थिएन उहाँहरू, जुन सडकमा नआएका गाडीमा आइरहेकाहरूलाई पनि रोकी रोकी जसको गोजीमा प्ले कार्ड छ अनि जसको गलामा यो राष्ट्रिय झन्डा छ उनीहरूले छानी छानी गाडी त्यहाँ नआइसकेसम्मसम्म उनीहरूले त्यहाँबाट उठाएर लगेको छ। कि यही हो न्याय? कि यही हो न्याय? म प्रश्न गर्न चाहन्छु हजुरलाई। आज यहाँ तमाम हजुरहरू यहाँ मिडिया हुनुहुन्छ अगाडि, हाम्रो आवाज सायद सुनिरहेको छ होला। जो आजभन्दा अगाडि जेनजी आन्दोलन जो भाद्र 23 र 24 गतेको हुँदै गर्दा जहाँ उनीहरूले बिना हतियार एउटा आवाज लिएर परिवर्तनको आवाज लिएर उहाँहरू सडकमा उत्रिरहँदाखेरि आज कतिजनाले एउटा देशको लागि बलिदान दिएर शहीद हुनुभएको छ। तर त्यही जो शहीद हुनुभएको छ, जसले आजसम्म पनि जो हस्पिटलको बेडमा रहिरहेको छ उहाँहरूको न्यायको लागि हामीले एउटा एकजुट हुनुपर्छ भनेर युनाइटेडको कुरा गरिरहँदा एकताको कुरा लिएर हामी त्यहाँ उभिरहेका थियौँ। तर त्यहाँ एकताको कुरा गरिरहँदाखेरि त्यहाँ हामीले गुटको कुरा गरेका थिएनौँ, कुनै पनि जुटको कुरा गरेका थिएनौँ। तर हामी सबैजना युनाइटेड भएर एक भएर सबैजना यो पक्ष त्यो पक्ष त्यो सरकार पक्ष जेनजी पक्ष होइन, कुनै पनि गुटमा होइन, तर हामी सबैजना समान अधिकारले एक भएर एकगुट भएर अघि बढ्नुपर्छ भनेर त्यो एउटा आवाज लिएर हामी हिँडिरहँदाखेरि आज त्यहाँ हेर्नु हजुरले देखिसक्नुभयो होला, हाम्रै साथीहरू हेर्नु त्यहाँ मिडियामा देखिराख्नु भएको छ होला, कति मिडियामा देखिराख्नु भएको छ, हजुरले पनि लगाउनु भएको छ होला। त्यहाँ कुन तरिकाले हाम्रो साथीहरूलाई लगिएको छ। अहिलेसम्म पनि जो हामीले निमुखाहरूको आवाज अझै पनि दबाएर राख्ने यो कुन खालको सरकार हो? जो जेनजीले बनाएको सरकार थियो, तर त्यो सरकार के जेनजीले बनाएको सरकार जेनजीलाई नै टुक्रा टुक्रा बनाउनको लागि बनाएको सरकार हो त्यो? प्रश्न गर्न चाहन्छु हजुरलाई। यो आवाज हजुरले यो पठाइराख्नु भएको छ, कति मिडियाबाट गइरहेको छ होला, लाइभ गरिराख्नु भएको छ होला, देशभर यो पुगोस्। अनि हाम्रो सरकार जो जेनजीले बनाएको सरकार भनेर अहिले सबले चिनिन्छ नि, त्यो सरकारसम्म पनि हाम्रो आवाजहरू पुगेको होस्, म यो भन्न चाहन्छु। आज छटपटीले बसिरहेको छ त्यो जेलमा, जसले आफ्नो आमाको काखभन्दा टाढा गएको थिएन त्यो जेनजीहरू जो आज 12-13 वर्षको युवाहरू छ, कतिजना जेलमा कोचारी कोचारी राखेको छ, तछार पछार बनाएर गाडीमा ठेली ठेली जगटामा पक्रेर पछार्दै पछार्दै लगिएको छ त्यो चेलीहरूलाई। के उहाँले मागेको यही हो? हामीले पाउनुपर्ने न्याय त्यही हो? प्रश्न गर्न चाहन्छु म हजुरलाई। आज धेरैजना हाम्रै चेलीहरू लगेको छ, जसमा 13 वर्ष मुनिका पनि छौँ र कतिजना मसिना भाइहरू पनि छ, जसको लागि राष्ट्रको आमूल परिवर्तनको लागि एउटा आवाज लिएर न उहाँहरू बोल्नु भएको थियो। यो हेर्नुहोस्, यो प्लेकार्डमा जे लेखिएको छ, यो प्लेकार्डमा जे लेखिएको छ नि, उहाँहरू बोल्नु पनि भएको थिएन, तर यही प्लेकार्ड मार्फत उहाँले देखाएर एउटा शान्तिपूर्ण हामी बसिरहेका थियौँ। तर त्यो बस्ने क्रममा हामी त्यहाँ नआइपुग्दाखेरि नै उहाँले गाडीबाट छान्ने छानी लगेको छ त्यहाँ। के हामी हेरेर बस्छौँ, तर अहिलेसम्म हामी यहाँ छौँ नि, जतिजना लगिएको छ नि, आजसम्म हामी शान्ति तरिकाले बसिरहेका थियौँ होला, शान्तिपूर्ण ढङ्गले हामी त्यहाँ मौन भएर बसिरहेका थियौँ होला। तर अब आजबाट हामी अर्को कदम चाल्न पनि हामी बाध्य भएका छौँ र यो बाध्य हामीले होइन, हामीलाई बाध्य हुनु बाध्य बनाएको छ। र हामी यहाँबाट अझै पनि के गर्नुपर्छ, अझै पनि हामी कदम चाल्न हामी अझै पनि अघि बढ्नेछौँ। एकजुट भएर यहाँ हामीलाई पक्रेका छन्, आज 60-70 भन्दा बढीलाई पक्रेर अहिले कोचारेर राखेका छौँ नि, त्यति मात्र हामी छैनौँ होला। जो गुट र जुट भएर बसिरहेको छ त्यति मात्र छैन होला, उहाँहरू आफ्नो आफ्नो झुन्डमा हुनुहुन्छ, तर त्योभन्दा बाहिर जति हुनुहुन्छ नि उहाँहरू अहिले युनाइटेडको लागि जति आउनुहुन्छ हामीलाई पक्रेर पक्रेर सक्नुहुन्न, जसको लागि एउटा साँचो भावनाले आएको छ नि आफ्नो देश परिवर्तनको लागि। तर त्यो देश परिवर्तनको लागि साँचो आवाज लिएर आउने सायद त्यति 60-70 जना मात्रै होइन, कतिसम्म पक्रेर पक्रेर राख्न सक्छ, जतिलाई मारेर मार्न सक्छ। तर अब हामी यहाँबाट पछि हट्ने छैनौँ, जे कदम चाल्नुपर्ने अब हामी चालेर अगाडि बढ्नेछौँ। यही चेतावनी दिन चाहन्छु हजुरलाई। नमस्कार।
फेरि बहिनी एउटा प्रश्न बहिनी, अहिलेसम्म शान्तिपूर्ण भन्नुभयो, अब देखाउँछु भन्नुभयो, के गर्ने अब? अशान्तिपूर्ण हिंसात्मक आन्दोलन।
हामी अशान्ति कदापि पनि गर्न चाहँदैनौँ, तर जुन खालको उहाँहरूले आज गर्नुभएको छ नि, जुन खालको हरकत गर्नुभएको छ नि उहाँहरूले हामी माझमा जहाँ शान्तिपूर्ण बसिरहेका थियौँ, योभन्दा अगाडिको मिडियाहरूमा हजुरले देखिराख्नु भएको छ होला, न कसैलाई सरकार पक्षले नराम्रो भएका थियो, न कुनै मिडियाले, न कुनै पुलिस प्रशासनलाई हामीले नराम्रो भनेका थियौँ। यति थियो, हाम्रो युनाइटेड हुनुपर्छ, हामी सबजना एकबद्ध ढङ्ग भएर हामी राष्ट्रिय परिवर्तनको लागि हामी हिँड्नुपर्छ भन्दा आज हामीलाई लछार पछार गरेर साथीहरूले लगिएको छ नि। तर यसपछि हामी जे गर्छौँ अबको दिनमा, जबसम्म हाम्रो साथीहरू जतिजनालाई थुनेको छ त्यतिसम्मको उहाँहरूको रिहाई हुँदैन, तब हामी अर्को कदम चाल्न पनि हामी बाध्य हुनेछौँ।